अनि आज कसको घर पूजा? दुई घरमै पूजा। कहिले लिएको? ल, आज चाहिँ खतरा बल छ, यस्तो कुचिएको बल खेल्नुपर्ने हुन्छ। धुलो न।
खाना पाउँदैन अनि किन?
जागिरे बुढा पाइदियोस् भनेर व्रत लिनु पर्दैन।
सिंह मेखुन नरबहादुर श्रीमती पत्नी माया, पत्नी माया, पत्नी।
मेरो भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ। आज पनि खतरा खतरा भिडियो लिएर चाहिँ आउनेछु, भिडियो हेर्दै गर्नुहोला। र आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि आज अफिस लाग्दैन। अफिस नभएको कारणले गर्दाखेरि आज दिनभरि भएका कामहरू चाहिँ यहाँहरू समक्ष देखाउने प्रयासमा छु। अनि यता निलमजी पनि आफ्नो साथीहरूलाई बोलाउँदै हुनुहुन्छ। आज शनिबार बोर्डिङ जान पर्दैन, त्यही भएर खुसी भएको अवस्था छ। अनि स्पेसल्ली आज चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो बजैको श्राद्ध हो, त्यही भएर बजैको श्राद्धको चाहिँ भिडियो तपाईँहरूलाई म देखाउँछु। उहाँ चाहिँ हाम्रो बजै हो। उहाँ बजैको सम्झनामा हामीले आज यस्तो विधि विधानहरू गर्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ श्राद्धको लागि पुरै सेल तयार भइसकेको छ। खानु चाहिँ हुँदैन अहिले नचढाइकन, तर यो सोनियाजीलाई चाहिँ खाउँ खाउँ जस्तो मन लागिरह होला। सेल होइन त। अब एसईई दिने मान्छेको अवस्था यस्तो हुन्छ साथीहरू, मोबाइल आउने बिहानै मोबाइल सोबाइल हेर्ने, किताब सिताब चाहिँ उतातिर बन्द गरेर राखिदिने। त्यस्तो गरेपछि एसईईमा चाहिँ ए प्लसै आउँछ होला।
मेरो मोबाइल खै?
आँपको पात पनि आवश्यकता पर्ने हुने रहेछ, त्यही भएर आँपको पात लिन जानुपर्ने हुन्छ। आँपको पात चाहिँ लिन जान धेरै टाढो छैन, हाम्रै गोठमा। आँप यसरी यसरी टिप्नुपर्ने हुन्छ टक्क लगाएर। कति चाहिने हो भन्ने कुरो चाहिँ थाहा भएन, यदि भएपछि हुन्छ होला भन्ने लाग्यो त। टक्क अब यो लिएर मैले दिनुपर्ने हुन्छ। चाहिन्छ यति भए हुन्छ।
झोपरे कहाँ फाल्यो फेरि?
आलु केमा?
आलु चढाउनु पर्छ नि।
आलु पनि चढाउनु पर्ने हुन्छ। आलु पनि लिन जाँदैछु म यतातिर। केमा ल्याउनु त फेरि? ल्याउने ठाउँै छैन। आलु कहाँ राखेको छ भन्ने कुरै मलाई थाहा भएन फेरि। ए, आलुको चाहिँ यहाँ छ हाम्रो लोकल पाराले फलेको आलु, यसरी राखेको छ बोरामा। अनि यहाँ चाहिँ के चाहिँ केले मुसाले छेइ छ। यसरी आलु टक्कसँगले यो आलु चाहिँ पुर्याइदिनु पर्ने हुन्छ तल।
ल।
झोसिराख्नु न एकछिन त्यो।
साम्बितलाच, साम्बितलाच चन्द्रवंशी आकाश आराक झाबुबु ट्याङ्छ कुना छुम्छ कुना वाछ कुना कक्रेक कुना नाङखान नुङछ बेलाङ भारत खण्डे भारत वर्षे जम्बुद्वीप नेपाल देश गोर्खा राज्य हिमाचल दिग बागलुङ काठमाडौँ पशुपति गुजेश्वरी प्युठान मिग्युङ बागमती प्रदेशपुर अञ्चल मिथिला देश सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 6 भतैसे 6 पुण्य मिग्याङ झानाकाङ च ननरामो पलाती, ननरामो पलातिनी, ननरामो पलातिनी लछुमानु नातिनी ऐत सिंह मेखुन नरबहादुर श्रीमती पत्नी माया, पत्नी माया पत्नी मायो इसे छिन्ने तिथि श्राद्ध जाटकी ड्यार पत्नी माखा वीर साखै नानाको पत्नी माया इसे जुनियाङ जे जाटाङ र पनि अर्को जुनियाङ नाको बन्धनाङ नौ पर्ख्यौ ड्यार ड्यार इला गेडी ग्वार तथास्तु डासा। सत्ययुकाङ लुहाङुके छान्छ कलियुकाङ मुरुक सियाङ डाङ साहाक डाङ साहाक पुरायाक लार फुन्छ हे मेबाराई नाकुए छुमुनाङ ट्याङाकी होक्छ जुङनाङ जालाकी होक्छ लुङ बन पटन सिकाकी मिनाकी होक्छ अमृत डेनाङ अमृत याकी होक्छ पट डेनाङ क्राङछो नाकुकी टेट सार याछै सय मन्डे चाहिँ डाचै जिउ जिउले। बाराई नाको सत्य युकाङ मालेमो माछान्छ लेनाङ र पनि पटन इसे जमन सखाप जाट्न याखी योक बाटे नाकुङ क्राङछो लाप ङै छेगडिम या। त्यो सिधा अलि। कलश बाराई नाको सत्य युकाङ नाकुए डिलेकिङ ब्यास दि अथवा डिडेनाङ छान्ने ड्यार नाकुए डिलेकिङ उत्पन्न जाटकिङ योक च कानके सत्य सत्य वो ती काटाङ निसाङ कुर्म अवतार कछुवा सोमाङ बरा अवतार बँदेल चाराङ नृसिंह अवतार पाँचाङ ब्राह्मण अवतार छाङ परशुराम अवतार आठाङ साताङ राम अवतार आठाङ कृष्ण अवतार नौआङ बुद्ध अवतार दशङ कलङ्की अवतार नुङ्की छान्छ। हे पत्नी माया मै नाकुए कान पटकी पटकी नाकुङ मिजा मेखोन नाति नातिनी पलातिनी के सेछ नाकुए अर्ती विवेक याखी आछाने ड्यार नाकुङ मिजा मेखोन नाति पलाती अब लकिङ कुना कब्जाराङ भिर कन्ताराङ कुलान माङु मन चुबजी लेबाहो खङल खङल भिन्टाङ छान्छै बाराई खाटा नुङख्यो ड्यार नाकुङ इसे 2079 सालुङ इसे छिन्ने तिथि श्राद्ध जाट्न याखियो लागि हे कलश बाराईकी इसे टेट सार डाचै सही मन्डे चाहिँ डाचै झोर्न यहाँ।
अहिले चाहिँ यहाँ शर्मीले बोलाउन आइपुगेर आएर रहेछ मेरो होइन। किन बोलाउन आएर शर्मीले भन्दै?
सुई लाउन बोलाउन।
कसलाई सुई?
हजुरबालाई।
हँ?
हजुरबालाई।
ए ल ठिक छ। के भएर तेरो हजुरबालाई भन्दै त?
डर।
ए, ल एलेक्सा अनि के छ त टेलेक्सा भन्दै ल। ल अब चाहिँ म शर्मीले घर जानुपर्ने हुन्छ। शर्मीले फुल किनेर लगेको छ हाम्रो घरबाट। 100 रुपियाँ जतिको फुल हुनसक्छ। शर्मीले केही दिनभित्र मलाई पैसा दिने, फेरि फुलको पैसा दिएन भने चाहिँ अब 95 लाखको साइकलमा चढेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ चाबी मिलिरहेको अवस्था छैन। ल शर्मीले साइकलमा जाने हो कि? हँ? हिँड साइकलमा छिटो। शर्मीले अब साइकलमा चढ्दैछ 95 लाखको साइकलमा। शर्मिला पनि भाइरल हुने भयो मेरो युट्युब च्यानलबाट। र शर्मिला अनि धेरै राम्रा राम्रा बुढाहरूले मन पराउने छन् मेरो भिडियोबाट हेरिसकेपछि। यता हेर्दै चाहिँ लोकल पाराले अब हामी जानुपर्ने हुन्छ शर्मिलेको घरमा। अनि आज कसको घर पूजा हो?
हाम्रो पवित्र दिदी।
दुई घरमै पूजा? तैँले लिएको तिम्रो घरमा चाहिँ हो?
होइन।
अनि तैँले चाहिँ किन नलिएको त? राम्रो राम्रो बुढा पाइयोस्,
खाना पाउँदैन अनि किन दिने?
जागिरे बुढा पाइयोस् भनेर व्रत लिनु पर्दैन? व्रत किन लिन्छ भनेको कुरो थाहा छ कि छैन?
बुढा पाउन।
हो ल थाहा रहेछ है यो शर्मिलालाई चाहिँ धेरै कुरा थाहा रहेछ। ए ओहो।
तर पछार्न बेर छैन।
अब चाहिँ म टक्क लाएर शर्मिला घर पनि आइपुगिसकेको अवस्था छ। अनि यतातिर यो केलाई चाहिँ उ भइरहेको हो बाख्रालाई?
अँ, बाख्रालाई।
अनि हाम्रो हजुरबा बिरामी हुनुभएको छ। के भएर अरे हजुरबा तपाईँलाई?
यो नानी चाहिँ को हो?
यो हाम्रो जेठाकी नाति।
ओ पर्सेको छोरी हो?
छोरी कहाँ भान्जी।
ए छोरीको? ए कस्तो खालको मुढा लाग्यो यसले? अलिक राम्रो।
यस्तै हो मुढा।
ल हजुरबा टक्क यहाँ बसिराख्नु भएको छ। अनि सबै औषधि हिजो ल्याएको?
तिनवटा सुई लगाएको फेरि
पानी पनि चढाएर
पानी चढाएको छैन, दमले मर्ने छैन, के के दबाई दियो एउटा अर्को म त हेर्ने भने
कहाँ गएको छ? ए अब शनिबार होइन?
अनि बिस्तारो लाउनु के भन्नु मान्छे
भित्र बाहिर काम गर्ने चाहिँ अर्को रहेछ। कतिको दुखेछ हजुर? दुखेछ?
बिस्तारो लाउनु भन्नु जाने होला।
म त बिर्सेको रहेछ। फेरि आज हाम्रो घर श्राद्ध क्या, श्राद्ध भएकोले गर्दाखेरि त्यतातिर व्यस्त भएँ म।
बाबुआ।
अब चाहिँ आज म फेरि कुटी काट्न जानुपर्ने हुन्छ। आज चाहिँ मेरो 95 लाखको साइकल छैन, आज चाहिँ मैले 3 करोडको मोटरसाइकलमा जानुपर्ने हुन्छ गोठमा कुटी काट्नलाई। अनि आज चाहिँ हाम्रो घरमा श्राद्धै पनि भइसक्यो। अनि रोटी तरकारी आवश्यक मात्रामा हसुरिसक्यो। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि फेरि पूजा पनि खानुपर्ने हुन्छ गाउँतिर। पूजा खान म जाँदिनँ, यतातिर हुनुहुन्छ पूजा खान जाने मान्छेहरू चाहिँ। अनि उहाँ पनि हुनुहुन्छ पूजा खान जाने मान्छे। अब हेर्दै गर्नु होला गाइज, होला गाइज भिडियो चाहिँ। अहिले म फेरि कुटी काटेको भिडियो तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ आज कुटी काट्नु पर्ने भएन, किनकि बुवा चाहिँ आइसक्नु भएको अवस्था रहेछ। बल खेलेको ठाउँमा जानुपर्ने हुन्छ। ल अब आउँदैछु केटा बल खेल्न। केटाहरू चाहिँ मारी बल भिरिरहेको अवस्था छन् धुलोमा। त्यसैमा गएर मैले पनि एक दुई सर्ट हान्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। ल आज चाहिँ खतरा बल छ, यस्तो कुचिएको बल खेल्नुपर्ने हुन्छ। धुलो नउडा न मुलाहरू। ल ल ल भिर्ता फाइट भिर्ता। अनि साइलो के छ त? अनि कन्हैया हालखबर के छ? कन्हैया भन्दै। ल जा मासा ल। ल फुटबल खेल्दा एकजना चाहिँ खतरा खेलाडी घाइते भएको अवस्था छ। ल घाइते कहाँ भएको छ? देखा घाइते भएको, फ्र्याक्चर भएको।
घाउबाट निक्लेको।
खोइ नहुने कुरा त्यो खुट्टा भाँच्ने काम चाहिँ कौशलले भन्ने जन्तुले गर्थेन। ल अब चाहिँ म फेरि घर फर्किनु पर्ने हुन्छ। अब खेलिसकेको अवस्था छ, बल खेलेर कुटी काट्नु नपर्ने भएपछि अब घरतिर जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला। साथीहरू भिडियो हेर्दै गर्नुहोला। फेरि भोलि पनि यस्तै भिडियो लिएर आउनेछु। आज भने आजको भ्लग भने यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला है त।